Hello friends, this is Movie Mando. आज हामी हरिको फिल्म समीक्षा लिएर उपस्थित भएका छौँ। सुरु गरौँ फिल्म समीक्षा हरि। अर्ग्यानिक शब्दलाई लिएर फिल्म वृत्तमा बहस धेरै भए। पश्चिमा क्रिटिक्सले यसलाई टर्मोलोजी नै तुल्याइदिए। मौलिक भन्ने आशयमा नेपालमा यसको व्यापक प्रयोग भयो। यस शब्दलाई बढी प्रयोग गर्नेहरूको ध्येय चाहिँ भारत र बजारको दबावमा निर्माण हुने फिल्मले गर्दा मौलिक कथ्य शिल्प समाप्त भएको भन्नेतर्फ थियो। फिल्म हेरिसकेपछि अर्ग्यानिक शब्द उल्लेख गर्नु सान्दर्भिक हुनेछ। बजार र मूल्यधारले निर्माण गरेको परम्परागत न्यारेटिभ संरचनालाई हरिले भत्काउन प्रयत्न गरेको छ। हरि एउटा प्रयोग हो। यसले 50 वर्ष लामो इतिहास बोकेको नेपाली फिल्म कथ्य परम्परामा पहिलोपटक सररियालिजम न्यारेटिभको प्रयोग गरेको छ। सररियालिजम अर्थात् अर्धचेतवाद, जनर र कथ्य संरचनाको ढोका हरिले खोलिदिएको छ। हुन त केही सर्टमार्फत भए पनि कालोपोतीले नेपालमा यस शैलीलाई प्रवेश गराएको थियो। हरिले सन् 1920 ताका फ्रान्सको कला र साहित्यमा सुरु भएको सरियल मुभमेन्टलाई चित्रण प्रयत्न गरेको छ। नेपाली मूलधारको विरुद्ध पौडिएको हरिले नेपाली फिल्मको कथा बन्ने शैलीमा अन्वेषण, अध्ययन, प्रयोग र नवीनताको प्वाख थपिदिएको छ। हरिले चार पुस्ताको पारिवारिक कथा पेश गर्छ। पारिवारिक मूल्य र मान्यतालाई मात्र पछ्याउँदा 30 वर्षीय युवकमा उत्पन्न हुने पहिचानको सङ्कट यसको केन्द्रीय द्वन्द्व हो। मुख्य पात्र ऐना अगाडि उभिएर भन्छ, "तपाईँ आफूलाई सोध्नुहोस्, म को हुँ?" तब द्वन्द्वको सिलसिला सुरु हुन्छ। विष्णु हरि पात्रको रूपमा विपिन कार्की चित्रित छन्। उनले एकैसाथ चार हरि पात्रको भूमिकामा अभिनय गरेका छन्। एक जिजु बुबा, एक हजुरबुबा र अर्को 60को दशकका बाबु छन्। बाबु जो फटाहा, रक्सी मासु खाने टाइपका। बाबुले पुर्ख्यौली सम्पत्ति सक्दादेखि त्यसलाई चुपचाप सहेर आएको फाइनान्सको म्यानेजर हरिले आफ्नै परिवारभित्रको कथालाई पस्किएका छन्। उनी आफै न्यारेटर समेत बनेका छन्। सुरुदेखि अन्तिम फ्रेमसम्म विपिनले आफ्नो अभिनयमा ज्यान मात्र दिएका छैनन्, दर्शकले उनीसँगै अन्तर्क्रिया गर्छन् र इन्गेज हुन्छन्। चार फरक चरित्रमा अभिनय गर्नु एउटा अभिनेताको लागि जतिको जोखिम हो, उत्तिको अवसर समेत हो। प्रत्येक चरित्रमा उनको मल्टी डाइमेन्सन अर्थात् बहुचरित्रकरण प्रभावशाली महसुस हुन्छ। सफल केसी र प्रतीक गुरुङको लेखन एवं संयुक्त निर्देशनको महत्त्वपूर्ण पाटो भनेको मुख्य पात्रको अर्धचेत अनि त्यसबाट सिर्जित द्वन्द्वको मनोवैज्ञानिक ट्रिटमेन्ट गजबले गर्नु हो। खास गरी केन्द्रीय द्वन्द्व पहिचान सङ्कटलाई फिल्मले बलशाली ढङ्गले स्थापना गरेको छ, तर निर्देशक द्वयले त्यसपछि द्वन्द्वको विकासक्रममा निर्माण गर्न चुकेका छन्। जब मुख्य पात्रले पहिचानको खोजी सुरु गर्छ, तब निर्देशकीय ध्येय सहायक द्वन्द्व थिन्लेसँगको प्रेम र फाइनान्सबाट निकालिएको कमलमणि नेपालको पात्रसँगको लफडातर्फ विकेन्द्रित भइदिन्छ। फिल्मले यहीँबाट लय गुमाएको छ। फिल्मले जसरी स्थापित गरियो, सोही अनुसार घटनाको विकास गर्न नसक्नु चाहिँ निर्देशकीय असफलता हो। सहायक द्वन्द्व फाइनान्स लुटेपछि उत्पन्न विकासक्रमलाई उत्कर्ष तुल्याइँदा यसले मुख्य द्वन्द्व गायब छ। विष्णुहरि पात्रले रूढिवादी नियमलाई फलो नगर्नु के पहिचान प्राप्ति हो या पहिचान व्यक्तिको मनोवैज्ञानिक र दार्शनिक मर्मसँग जोडिएको हुन्छ। मध्यान्तरपछि कथा र प्लटभन्दा पात्रको इम्पोजतर्फ निर्देशकीय नियत फोकस छ। सरियल फिल्म निर्माणको कौशलता कन्ट्रोलिङ आइडिया, कन्सेप्ट र अभिनयसँग मात्र जोडिएको छैन, बरु प्राविधिक पक्षसँग पनि उत्तिकै कनेक्ट छ। क्यामेराको मुभमेन्ट र कम्पोजिसन अफ सट फिल्मको अर्को अब्बल पक्ष हो। खास गरी व्यक्तिको आन्तरिक र अर्धचेतन मनोविज्ञानलाई चित्रण गर्नुपर्दा दृश्यको निर्माण महत्त्वपूर्ण हुन आउँछ। एङ्गल र स्पिडले सरियल न्यारेटिभलाई मद्दत गरिदिएको छ। क्यामेराको गतिसँगै परिवर्तन हुने रङ, कलर ग्रेडिङ र कम्पोजिसनले पात्रको मुडलाई चित्रण गरेको छ। ध्वनिको प्रयोग हरिको अर्को विशेषता हो। प्रेममा बुनिएको सारङ्गी होस् या सरियल मोडमा टिकटिक गर्ने घडीको आवाज मोडुलेसन वा ब्याकग्राउन्ड स्कोर स्तरीय लाग्छन्। पुनश्च बौद्धिक दर्शक र फिल्म विद्यार्थीको लागि हरि दर्शनीय हुन सक्छ। मूलधारी दर्शकको लागि भने हरि रुचिकर उति नहोला। नेपाली फिल्मको परम्परागत न्यारेटिभ भत्काउने प्रयत्न यसको साहस हो। तपाईँलाई खास गरी गम्भीर टाइप र कलात्मक फिल्म हेर्न रुचि छ भने हरि योग्य हुन सक्छ। यसकारण हामीले यस फिल्मलाई 5मा 3 स्टार रेटिङ प्रदान गरेका छौँ। सुनिदिनुभयो, धेरै धेरै धन्यवाद।